यतिखेर हाम्रो बिचमा कूटनीतिज्ञ विजयकान्त कर्ण हुनुहुन्छ। विजयकान्त कर्णजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा।
धन्यवाद।
अब नेपाल भारत सम्बन्धबाट सुरु गर्न चाहन्छु। भोलि अगस्त 15 पनि हो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका बहुआयामी पक्षमा तपाईँ बताउनुहोस् त, अहिले हामी कुन अवस्थामा छौँ?
सबभन्दा पहिले त भोलि 15 अगस्त हो। भारतीय जनता र नेपाली जनताहरूलाई पनि शुभकामना दिन चाहन्छु। भारतको जनताको स्वतन्त्रता आन्दोलन जुन थियो त्यो भारतमा मात्र होइन, यो दक्षिण एसिया र दक्षिण पूर्व एसिया लगायत अफ्रिका विभिन्न देशहरूको लागि एउटा ठुलो लोकतन्त्र र गुलामीबाट मुक्तिको आन्दोलन थियो, जसले हामीलाई पनि 7 सालको क्रान्ति गर्नलाई उत्प्रेरित गरेको थियो र त्यो भारतको स्वतन्त्रता आन्दोलनमा हामी नेपालीहरूको पनि ठुलो योगदान थियो। त्यसै गरी 7 सालको हाम्रो क्रान्तिमा पनि जनता र भारतीय नेताहरूको ठुलो थियो। तपाईँले सोध्नुभयो नेपाल भारत सम्बन्धको बारेमा, मैले अहिले यसो हेर्दाखेरि नेपाल भारत सम्बन्ध मलाई राम्रो अवस्थामा लागेको छ। केही कुराहरू देखिन्छ। अब अहिले विभिन्न लगभग यो 2 वर्षदेखि 2.5 वर्षदेखि मैले देख्दाखेरि नेपाल भारत सम्बन्धमा विभिन्न निकायहरूको बैठक निरन्तर बसिरहेछन्। विभिन्न प्रोजेक्टहरू एकदमै द्रुत गतिमा काम भइरहेको छ। विभिन्न जुन हामीले अन्डरस्ट्यान्डिङ गरेका धेरै प्रोजेक्टहरू अगाडि बढिरहेका छन्। तर अब तपाईँले भन्नुहुन्छ भने राजनीतिक लेभलमा, माथिल्लो लेभलमा केही वर्षदेखि राजनीतिक असमझदारीहरू बढेको जस्तो बुझिन्छ। त्यसैले होला नेपालको प्रधानमन्त्रीको खड्ग प्रसाद ओलीजीको भिजिट अहिले लगभग 1 वर्षपछि हुन लागेको।
होइन, भ्रमण चाहिँ हुन्छ होइन, तपाईँ विश्वस्त हुनुहुन्छ नि? अब भदौ 31 गते
भ्रमण त हुने नै भएको छ। भोलि पर्सि अब भारतको विदेश सचिव पर्सि आउँदै हुनुहुन्छ।
त्यो निम्ता दिनै आएको हो त?
निम्ता दिन आउनु भएको मात्र होइन, भ्रमणको तयारीको क्रममा विभिन्न मुद्दाहरूमा छलफल बहसहरू बाँकी होलान्, त्यसको लागि आउनु भयो जस्तो लागेको छ मलाई। उहाँ 17मा आउनुहुन्छ, सायद 2 दिनको लागि आउँदै हुनुहुन्छ उहाँ, अनि 18मा फर्किने।
होइन, 2 दिनको लागि आउँदै हुनुहुन्छ। नेपाल भारत सम्बन्धमा बहस होला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विजयकान्त कर्णजी, नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ भदौ 31 गते, तर असोज 1 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन रहेछ।
हजुर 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 हजुर, त्यो झनै राम्रो कुरो भयो, झनै राम्रो कुरो भयो।
ह्याप्पी बर्थडेको लागि जाने हो कि
नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीको जन्मदिनमा शुभकामना दिनुहुन्छ, अझ खुसीको अवसर हुनेछ। उहाँको दीर्घायुको कामना गर्नुहुन्छ त्यो बेलामा। त्यसले अझ एउटा अर्को अपर्च्युनिटी हो जसमा हामी संलग्न हुन पाउँछौँ हाम्रो छिमेकी देशको प्रधानमन्त्रीको जन्मदिनमा भनेर मलाई त त्यो राम्रो लागेको छ त्यो अवस्था।
होइन? ठिक छ। नेपाल भारत सम्बन्धमा तपाईँ भनिरहनु भएको छ, अब सुधारका सङ्केतहरू देखिन थाल्यो। केपी शर्मा ओलीको नेतृत्व सरकारलाई भारतले विश्वास गर्यो
अब यस्तो छ, विश्वास गर्ने नगर्ने भन्ने कुरो नेपाल भारतले आफ्नो छिमेकीहरूसँग सकेसम्म राम्रो सम्बन्ध बनाउने हामीले पनि कोसिस गरिरहेका हुन्छौँ। तर अब हाम्रो विभिन्न कारणहरूले गर्दाखेरि कहिलेकाहीँ हाम्रा माथिल्लो जनता लेभलमा र अरू लेभल त देख्दिनँ, तर माथिल्लो पोलिटिकल लेभलमा, टप पोलिटिकल लेभलमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएको चाहिँ देखिन्छ। अब विश्वास नगरे भए त उहाँलाई निम्ता आउँदैन थियो, उहाँ भ्रमणमा जानुहुन्न थियो। फरेन सेक्रेटरी भारतको विक्रम मिश्री कसरी आउनुहुन्थ्यो यहाँ, होइन? त्यो भ्रमणको तयारी र विभिन्न मुद्दाहरूमा डिस्कसनको लागि आउनुभयो होला। निमन्त्रणा दिन मात्रै त कसरी आउनुहुन्छ, तर आउँदाखेरि त्यो निमन्त्रणा पनि लिएर आउनुहुन्छ।
होइन? अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय अब ऊर्जामा एउटा सम्भावना देखियो होइन? र हिजो ऊर्जा मन्त्री दीपक खड्काले संसदमै बोल्नु भएको छ, थप 200 मेगावाट विद्युत भारत निर्यात गर्ने सहमति भयो अरे।
हजुर, अब झन्डै 1200 मेगावाट बिजुली अहिले निर्यात भइरहेछ होइन। अब त्यो आफैमा हेर्नुहोस्, यो लगातारको हाम्रो सरकार र भारत सरकारको निरन्तर प्रयत्नले 10,000 मेगावाटको बिजुली चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेका छौँ, ट्रिटी गरेका छौँ। त्यो एग्रिमेन्टले अब त्यसको लागि नेपालले तयारी गर्नु र अब 200 मेगावाट थप हिजो के अरे भने ऊर्जा मन्त्रीज्यूले भन्नुभयो पार्लियामेन्टमा, त्यो पनि एउटा राम्रै कुरो हो र यसले एउटा राम्रो सङ्केतहरू कि नेपाल भारतको व्यापारमा जुन असन्तुलन छ त्यसले हामी यो ऊर्जाबाट त्यो असन्तुलनलाई सन्तुलनमा ल्याउन सक्ने अवस्था देखिँदैछ र यसले नेपालमा लगानी, रोजगारी र यो सबै कुराहरूको र आर्थिक उन्नतिको बाटो खुल्छ भन्ने मलाई लागिरहेछ।
होइन, नेपालको जलविद्युत क्षमता, उत्पादन क्षमता, व्यवस्थापन र छिमेकी मुलुकहरूसँगको विश्वासप्रद सहकार्यको प्रतिफलको निर्यात बढाउन सफल भयो भनेर ऊर्जा मन्त्रीको भनाइ आयो क्या। साँच्चीकै अब नेपाल र भारत सम्बन्धमा जलस्रोतको कुरा गर्दाखेरि, ऊर्जाको कुरा गर्दाखेरि अब नेपालले 10 वर्षमा छ नि 28,500 बिजुली उत्पादन गर्ने भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ।
हजुर,
त्यो प्रस्ताव मार्गचित्रलाई त्यो सम्भव छ?
अब यो उहाँले भनेको कुरोमा म विश्वास गर्न अलि मलाई गाह्रो छ। 10 वर्षमा 28,000 मेगावाट उहाँले उत्पादन गर्नुहुन्छ। लगातार एक वर्षमा अहिले हामीले सम्झौता गरेको 1-1.5 वर्ष हुँदासम्म अहिलेसम्म कुनै मेजर ब्रेक थ्रु पहिले भएका इन्भेस्टमेन्ट बाहेक कुनै अरू विदेशी कम्पनीहरूलाई कुनै अरू अन्य मुलुकहरूबाट या भारतैबाट भारतको प्राइभेट सेक्टर या गभर्मेन्टकै सेक्टरबाट कुनै अरू ऊर्जामा केही लगानी भएको म देख्दिनँ। अब यो गफ दिएर त हुँदैन, मन्त्रीज्यूलाई यो कुरो बुझ्नुपर्ने हो कि 28,000 मेगावाट पहिले त 10,000 मेगावाट पुर्याउनु पर्यो एक्सपोर्टको लागि। 10,000 मेगावाट एक्सपोर्टको लागि त्यसमध्ये 1.5 वर्ष गइसक्यो। अनि अब 8.5 वर्षमा उहाँले कमसेकम 10,000 मेगावाट उत्पादन गर्नुपर्नेछ। अब त्यो उत्पादन गर्न सक्ने क्षमता अहिले बहुत गाह्रो छ। त्यसैले त्यसको लागि नेपाल सरकारले लगानी अभिवृद्धि गर्ने भारतबाट हुन्छ, अन्य मुलुकहरूबाट हुन्छ, त्यतातिर ध्यान दिनुपर्ने थियो। तर त्यो ध्यान दिएको जस्तो मैले देखिरहेको छैन।
अब नेपालमा छ नि जस्तो विकास र समृद्धिको कुरा गर्दाखेरि धेरै सम्भावना छ। ऊर्जाले गर्न सक्छ, ऊर्जा क्रान्ति आजको आवश्यकता हो, पर्यटनले गर्न सक्छ। भारतबाट 50 लाख पर्यटक हामी ल्याउन सक्यो भने त्यो सम्भावना छ। तेस्रो हामीले कृषि क्रान्तिको कुरा गर्छौँ, किसानहरूले मल पाउँदैनन्। तपाईँलाई थाहा छ, म त अस्ति मध्य प्रदेशमा पुगेँ, सुक्खा समयमा होइन, पानी परेन, बल्ल बल्ल पानी पऱ्यो, अहिले किसानहरूले मल पाइराखेका छैनन् अवस्था।
हजुर, अब यो कस्तो छ भने नि तपाईँले भन्नुभयो टुरिज्मको कुरोमा, वास्तवमा टुरिज्म त भारतबाट 1-2 करोड ल्याउन सक्नु पर्थ्यो, तर हामीले हाम्रा जुन पूर्वाधारहरू छन्, हाम्रो बाटोघाटो, अहिले तपाईँले काठमाडौँ बाहिर कहीँ जानलाई कति गाह्रो छ, तलको यातायात, सडक यातायात यस्तो अवस्था छ। अब हामीले त्यो यातायातको पूर्वाधारहरू निर्माण गर्नुपर्ने र केही मानसिकतामा पनि परिवर्तन गर्नु। मानसिकतामा भन्नाले अब हाम्रा मन्त्रीजीहरू कहिलेकाहीँ प्रधानमन्त्रीदेखि लिएर विभिन्न ठाउँहरूमा अब एकातिर हामीलाई अब भारतबाट कुनै प्रोग्रामहरू ठुलो लेभलमा अब आइफा हुन लागेको थियो, त्यो यत्रो ठुलो प्रोग्राम थियो, होइन, हाम्रो राष्ट्रियतामाथि खतरा उत्पन्न हुन्छ अरे। कसरी खतरा उत्पन्न हुन्छ त्यो नै बुझिएन। सलमान खान आउन लागेको थिए, त्यसको विरोधमा मान्छेहरू यहाँ लागे। यसरी गरेर टुरिस्ट आउँदैन। पहिले हामीले मन हृदयलाई welcome खोल्नु पर्यो र हाम्रो पूर्वाधारहरू निर्माणमा खालि होटल बनाएर हुँदैन, होटलसम्म पुग्नलाई बाटो पनि चाहियो। विभिन्न जुन हाम्रा पर्यटकीय स्थानहरू छन् त्यहाँका जनताहरूमा पनि एउटा किसिमको एउटा स्वाभाविक स्वागत गर्न सक्ने आतिथ्यको वातावरण बनाउन सक्नु पर्यो, फुडको कुराहरू चेन्ज गर्नु पर्यो। त्यसै गरी विभिन्न क्षेत्रहरूमा विभिन्न हाम्रा धार्मिक पर्यटनका सम्भावनाहरू अत्यन्त प्रशस्त छन्। भारत एउटा हिन्दूहरूको बाहुल्य भएको देश हो। नेपालमा पशुपतिनाथजी हुनुहुन्छ, त्यहाँपछि हाम्रो के अरे भने उहाँ माथि मुस्ताङमा महादेवको छ। विभिन्न ठाउँहरूमा हाम्रा धार्मिक पर्यटनका प्रशस्त सम्भावनाहरू छन्। त्यसै गरी तपाईँको देशभरि अरू पनि प्राकृतिक, अब भनौँ न यो भारतको बोर्डरबाट हामी कहाँ 60-70 किलोमिटरमा हिल स्टेसनहरू छन् विभिन्न। यस्तो प्रचण्ड गर्मी भइरहेको बेलामा हामीले त्यसलाई स्वाभाविक रूपमा हाम्रा मार्केटिङहरू, टुरिज्म बोर्डदेखि लिएर हाम्रा ट्राभल एजेन्सीहरू र ट्रेकिङ लगायतका यी एजेन्सीहरूले राम्ररी काम गर्न थाल्यो भने र अलिकति हाम्रो मानसिकतामा पनि अलिकति राम्रो परिवर्तन भयो भने त्यो भारतीय जनता स्विजरल्यान्ड जान्छन्, मलेसिया जान्छन्, थाइल्यान्ड जान्छन्, लाखौँको सङ्ख्यामा करोडौँको सङ्ख्यामा अहिले गइरहेका छन् भने छिमेकमा नेपाल आउँदैन। नेपाल त सजिलो छ, भिसा पनि लाग्दैन होइन, भाषा बुझिन्छ, सांस्कृतिक रूपमा एकरूपता छ होइन, भौगोलिक रूपमा एकरूपता छ, धार्मिक रूपमा एकरूपता छ। त्यसैले ती मान्छेहरू त प्रशस्त आउने सम्भावनाहरू छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि होइन, पर्यटन क्षेत्रको विकासको लागि पनि हामीले काम गर्न सक्छौँ।
त्यसैले हामीले केही प्रयत्नहरू गर्नुपर्ने।
जस्तो अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, एजेन्डाहरू के के हुनसक्छ, जस्तो सीमा विवादको समस्याको समाधानको कुरा गर्दाखेरि तपाईँले एकपटक मसँग भन्नुभएको थियो 2062-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा भारत जानुभयो, उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री।
हजुर,
त्यतिखेर सीमा विवादको बारेमा समाधानको लागि जुन पहल भयो र 98% समस्याको समाधान भयो भनेर तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ त्यो समाधानहरू।
त्यो आधार दिनुहोस् त, जस्तो कसरी भयो त्यो सहमति?
अब अहिले पनि हाम्रो हेर्नुहोस्, अहिले पनि हाम्रो बोर्डर वर्किङ ग्रुपको मिटिङ भएको थियो भर्खरै, केही दिन केही हप्ता अगाडिको कुरो हो। यो विभिन्न मेकानिजमहरूको मिटिङ भइरहेछ। त्यसै गरी सीमाको विवाद सम्बन्धीको लागि हाम्रो विदेश सचिव स्तरीय मेकानिजम छ। अब अहिले भारतको विदेश सचिव आउँदै हुनुहुन्छ, त्यहाँ जरुर पनि यस्ता विषयहरूको कुरा होला, नहुने होइन। तर यहाँ समस्या कहाँ छ सीमा विवादमा भने, खास गरी कालापानीको विवादमा के समस्या छ भने हामीले संविधान संशोधन गरिसकेका छौँ, हामी एकतर्फी डिसिजनहरू गरिसकेका छौँ। अब त्यहाँ वार्ता कसरी हुने, कुन आधारमा हुने? हामी त्यो बेलामा एकदम प्रचण्ड राष्ट्रवादको जागेको अवस्था थियो। अब कसैले सुन्ने होइन कि यस्ता विवादहरू नक्सा लगेर संविधानमा दुनियाँको कुनै देशले पनि राखेको हुँदैन, यो गर्नु हुँदैन भनेर भन्दा भन्दै पनि अब होइन, हामी त गर्नुपर्छ, जसले विरोध गर्यो त्यो त राष्ट्रघाती हुन्थ्यो। यो गरेर हामीले हाम्रो हात खुट्टा बाँधेका छौँ। अब वार्ताको टेबलमा हाम्रा सचिवहरूले या हाम्रा एक्सपर्टहरूले, डिप्लोमेटहरूले के वार्ता गर्ने, त्यहाँ कसरी नेगोसिएट गर्ने, त्यो हामीले निर्णय गर्यौँ, यो हाम्रो निर्णय भयो, अब संविधानमै संशोधन गरिदिउँ, नक्सा जारी गरे ठिकै थियो केही हदसम्म, तर अब संविधान संशोधन दुई तिहाईबाट कसले गर्छ? पहिले त सबभन्दा पहिले त त्यो फुकाउनु पर्यो कि त्यो नेगोसिएसनको टेबलमा बन्नको लागि नेगोसिएटेड डकुमेन्ट कुरा बन्नु पर्यो। अहिले त नन नेगोसिएटेड भएको छ। त्यो नन नेगोसिएटेड जसलाई हामी सम्झौतै गर्न सक्दैनौँ, त्यसमा कसरी वार्ता होला भन्ने म सुरुदेखि नै भन्दै आएको। त्यसैले अब यो वार्ता हुँदैन भन्ने त्यस विषयमा त वार्ता जरुर पनि होला र हुनु पनि पर्छ।
होइन, तपाईँको भनाइ लिम्पियाधुरा लिपुलेख कालापानी जसरी अब नेपालको संविधानमा राखेर संविधान संशोधन गरियो नि होइन, नक्सा राखियो नि, अब त्यो चाहिँ के गर्दाखेरि समस्याको समाधान हुन्छ त?
तर यहाँ प्रश्न त्यो पहिले नेपालको संविधान संशोधन गरेर नक्सालाई संविधानबाट निकाल्नु पर्यो।
नेपालको संविधानबाट नक्सालाई निकाल्नुपर्छ।
दुनियाँको कुनै पनि देशले यस्ता काम गर्दैनन्। भारतले संविधानमा हालेको छ, चीनले हालेको छ, कसरी नेगोसिएसन हुन्छ भारत र चीनको यदि संविधानमा हालिदियो भए? त्यसैले यो पहिले संविधान संशोधन गरेर त्यसलाई निकालेर त्यसपछि नेगोसिएटेड डकुमेन्ट बनाएपछि भारतसँग वार्ता हुन सक्छ जस्तो लाग्छ मलाई।
अब त्यसको लागि त काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, संविधान संशोधन गर्न दुईटै मत त पुग्छ त नि।
पुग्छ, तर उहाँहरूले गरे त हुन्छ त,
तपाईँलाई विश्वास गर्छन् अहिले?
गर्दैनन्, त्यो विषय प्रवेशै गर्दैन।
सीमाको बारेमा छलफल हुँदैन यसमा।
त्यसैले यसमा हामीले हाम्रो हात खुट्टा बाँध्यौँ, यो गर्नु हुँदैन थियो। त्यो बेलामा हामीले भनेको थियौँ यो नगर्नुहोस् भन्दाखेरि कोही पनि सुन्दैन थिए, के गर्ने अब?
अब विश्वव्यापी रूपमा एउटा प्रसङ्ग तपाईँलाई म चाहिँ उठेको कुरा चाहिँ बताउन चाहन्छु, प्रश्न सोध्न चाहन्छु होइन।
हजुर हजुर
अब नेपालको सबै देशसँग व्यापार घाटा छ, भारतसँग पनि छ, चिनसँग पनि छ, तपाईँलाई थाहा छ नि।
हजुर।
अब यसलाई कम गर्न नेपालले के गर्ने क्या, ठ्याक्कै के छ नेपालसँग प्रस्ताव?
नेपालसँग अहिले जसरी तपाईँले भारत जाँदै हुनुहुन्थ्यो नि हाम्रो प्रधानमन्त्री, भारतको औपचारिक भ्रमण सिद्धिएपछि नेपालको प्रधानमन्त्री अहमदाबाद जाने, नेपालको प्रधानमन्त्री बम्बे जाने, नेपालको प्रधानमन्त्री बेङ्गलोर जाने, त्यहाँका व्यापारीहरू उद्योगपतिहरूलाई भेट्ने र हाम्रो उद्योग मन्त्री र उद्योग मन्त्रालय र हाम्रो परराष्ट्र र हाम्रो अर्थ मन्त्रालयले आफ्नो फाइल दुरुस्त राख्ने। यो प्रोजेक्टमा इन्भेस्टमेन्ट एउटा मात्र तरिका छ। विभिन्न क्षेत्रमा हामीले हाइड्रोइलेक्ट्रिसिटी मात्र होइन, अन्य क्षेत्रमा इन्भेस्टमेन्ट बढाउन सकियो र हाम्रो निर्यात बढाउन सकियो भने हामी यो व्यापार घाटा गर्न सक्छौँ। तर हामी बढी पोलिटिकल कुरोमा ध्यान दिन्छौँ। अब व्यापारमा हामी आयातमा बढी जोड दिएका छौँ, हामी निर्यातको लागि उत्पादन बढाउन सक्छौँ, विभिन्न मुलुकहरूबाट लगानी बढाउन सक्यौँ, इन्भेस्टमेन्ट भयो भने त्यो व्यापार अर्को कुनै उपाय म देख्दिनँ। आन्तरिक लगानी भइरहेको छैन। उद्योगहरूमा हाम्रा यहाँका उद्योगपतिहरूले लगानी गर्न सकिरहेका छैनन्, त्यसको लागि वातावरण छैन भनेर यहाँ आन्तरिक रूपमा भनाइ छ। त्यसैले इन्टर्नल लगानी पनि बढाउनु पर्यो र एक्सटर्नल लगानी पनि बढाउनु पर्यो। इन्टर्नल लगानीले कमसेकम हाम्रो आफ्नै पनि र बाहिर उत्पादन भनौँ न, 1990 91देखि 95सम्ममा जुन लगानी भयो त्यसपछि भारतबाट कुनै उद्योगहरू नै खोलेन नेपालमा। अरू मुलुकबाट चीनबाट पनि एक दुईटा मात्र उद्योगहरू खोलेका छन्, सिमेन्टतिर लगानी भएको छ। यतातिर हाम्रो ध्यान दिनु पर्यो, चीनबाट, भारतबाट, अन्य मुलुकहरूबाट कसरी बढाउन सकिन्छ उत्पादन, त्यो मात्र हो। अब अहिले
होइन, त्यसो भए मलाई के बताउनु छ, ठिक छ, नेपालले चाहिँ व्यापार घाटा भारतसँग जुन किसिमको समस्या भोगिराखेको छ होइन, अब भारतीय उद्योगपति नेपालमा आउनु पर्यो, लगानीकर्ताहरूको चाहिँ ओहिरो लाग्नु पर्यो,
लगानी ल्याउन सक्नु पर्यो, हामीले
त्यो सम्भव छ? भारतीय लगानीकर्ता आउँछ नेपालमा अहिलेको अवस्थामा?
आउन सक्छन्, किन आउँदैनन्? अरू मुलुकमा गएर अमेरिकामा लगानी गर्छन्, अरू मुलुकमा। हेर्नुहोस्, लगानीकर्ताको एउटा मात्र उद्देश्य हो, त्यो पूजा गर्न आउँदैन, पैसा कमाउन आउँछ। पैसा कमाउनका लागि यहाँ हामीले अपर्च्युनिटी दियौँ भने यसले उसले पैसा पनि कमाउँछ, हामी पनि कमाउँछौँ। यहाँबाट एक्सपोर्ट हुन्छ, हामीलाई फरेन करेन्सी आउँछ। यहाँ उद्योग एक्सपोर्ट हुने बित्तिकै यहाँ लगानी हुने बित्तिकै यहाँ के अरे भने तपाईँ रोजगारी बढ्छ, अनि अरू प्रगतिका क्षेत्रहरू अरू विभिन्न क्षेत्रमा हुन्छन्। त्यसैले यो सम्भव छ, आउँछन् भारतीय लगानीकर्ता पनि आउँछन्, विभिन्न मुलुकका आउन सक्छन्।
त्यो सम्भव छ।
तर त्यसको लागि हाम्रो आन्तरिक नियम कानुनहरू, हाम्रा यो के अरे भने इन्फ्रास्ट्रक्चरहरू हुनु पर्यो। जसरी IT क्षेत्र छ, भारतमा आइटीमा यति ठुलो लगानी भएको छ, आइटीमा हामीले धेरै कुरा गर्न सक्छौँ इन्डियासँग। इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीलाई नेपालमा ल्याएर हाम्रा यता उच्च कोटिका जनशक्ति निर्माण गर्न सक्छौँ। होइन, आइआइटी अहिले विभिन्न दुनियाँका धेरै मुलुकहरूमा इन्डियाका आइआइटीहरूले खोलिरहेछन्, त्यो हामी नेपालमा ल्याउन सक्छौँ, हाम्रा युनिभर्सिटीहरूसँग एलाइन गर्न सकिन्छ। ती आइआइटीहरूलाई, आइआइएमहरूलाई ल्याएर नेपालमा त्यस्तो उच्च स्तरीय जनशक्ति निर्माण गर्न सकिन्छ र जसबाट लगानी बढ्न सक्छ।
अब मेरो प्रश्न जहाँ जाँदै हाम्रो देशको संसदको म कुरा गर्न चाहन्छु है। तपाईँ एकजना अब कुटनीतिज्ञ होइन, अब राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ होइन, बैठक छाडेर सांसद कहाँ जान्छन् थाहा छैन, हाजिर गर्छन् अनि निस्किन्छन्।
हजुर,
र हिजो त कोरमै पुगेर
अब यो कोरम नपुग्ने कुरा आजदेखि होइन, धेरै वर्षदेखि चलिरहेछ। सबभन्दा पहिले यसमा दुई तिनवटा कुरो देख्छु। संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूको महत्त्वपूर्ण कमजोरी देख्छु। सभामुख, उपसभामुख, संसद सचिवालय एउटा को यहाँ म्यानेजमेन्टको कमजोरी देखिन्छ। अर्को कुरो, सांसदहरूलाई आफ्नो राजनीतिक दलहरूले निर्देशित गर्न सक्ने अवस्था देखिँदैन। सांसदहरू त्यो संसदको मिटिङ छोडेर कहाँ भने विभिन्न मन्त्रालयहरू धाइरहेको हुन्छ। संसद चलिरहेको बेलामा मन्त्रीहरूकै संख्या, उल्लेखित संख्या उपस्थित हुँदैन। अब यो कुरोको लागि राजनीतिक दलहरूमा छलफल हुनुपर्छ अनि नेताहरू पनि संसदमा उपस्थित हुनु पर्यो। खास गरी यो प्रत्येक पार्टीका अध्यक्षहरू, अब खड्ग प्रसाद ओलीजी नै भए, अब शेरबहादुरजी, प्रचण्डजी लगायत उपेन्द्रजीहरू लगायत अब अरू विभिन्न पार्टीका जुन अध्यक्षहरू हुनुहुन्छ उहाँहरू नियमित संसदको बैठकमा भाग लिने। त्यसपछि उहाँहरूले नै खोज्ने हो नि कि मेरो सांसदहरू कहाँ छन्। त्यो अनिवार्य गराइयो भने, त्यो अवस्था आयो भने त्यो सम्भव छ। र सांसदहरूलाई अलिकति संसदको प्रक्रियागत कुरामा अलिकति इन्भल्भ गर्ने, संलग्न गर्नका लागि विभिन्न उपायहरू, डिस्कसनहरू, मेथड्सहरू, तरिकाहरू हुन्छन्। त्यसका लागि अब इन्भल्भमेन्ट, इङ्गेजमेन्ट बढाउनका लागि उहाँहरूलाई विभिन्न किसिमको अब पार्टीले आफ्नो टास्क दिन सक्छ, काम दिन सक्छ। विभिन्न विधेयकहरू प्रस्तुत भएका छन्, त्यसमा काम गर्नका लागि ग्रुप बनाएर सांसदहरूलाई त्यसरी इन्भल्भ गर्न सक्ने धेरै तरिकाहरू छन्।
होइन, तरिका छन् तर मान्दैन, जाँदैन, अब शीर्ष नेताहरू नै जाँदैन।
तर अब पार्टी नेताहरू नै संसदमा उपस्थित हुँदैन।
अब मेरो प्रश्न सुन्नु न, तपाईँ त पढाउनु पनि हुन्छ, प्रोफेसर पनि हो होइन, मैले चिनेको, तपाईँलाई राम्रोसँग अध्ययन गरेको छु होइन। अब त्रिभुवन विश्वविद्यालयको अवस्था थाहा छ तपाईँलाई? कम त बिजोग छैन फेरि।
त्रिभुवन विश्वविद्यालयको अवस्था साह्रै दयनीय छ। सबभन्दा अप्ठ्यारो के भयो भने त्यहाँ तलदेखि क्याम्पस या कुनै विभागको युनिटदेखि माथि भाइस चान्सलरसम्म जुन राजनीतिक रूपमा पद विभाजन गर्ने प्रक्रियाको अन्त भएन, त्यो नहुँदाखेरि यो समस्या छ त्रिभुवन विश्वविद्यालयमा। त्रिभुवन विश्वविद्यालयका पदहरू खालि त्यो पदहरू सेवा आयोगले निर्धारण गरेको क्राइटेरियादेखि लिएर र अरू जुन पदहरू छन् व्यवस्थापकीय पदहरू, त्यसमा जबसम्म हामी मेरिट र लिडरसिपको क्वालिटीको आधारमा नियुक्ति गर्दैनौँ, क्वालिटी बढ्दैन। अर्को, यो त्रिभुवन विश्वविद्यालयलाई यति ठुलो बिना कामको हात्ती बनाएर आएछ। पहिले विश्वविद्यालय सानो पार्नु पर्यो। यो विश्वविद्यालयका विभिन्न क्षेत्रका क्याम्पसहरूलाई त्यही क्षेत्रका, जसरी पूर्वाञ्चलको छ भने पूर्वाञ्चलतिरै एलाइन गरे हुन्छ, त्यसै गरी मध्यमाञ्चलको छ भने त्यो विश्वविद्यालय अर्को विश्वविद्यालयसँग गरे हुन्छ। जहाँ जहाँ जसरी पश्चिमका छन्, हाम्रो पोखरा विश्वविद्यालय छ, सुदूरपश्चिम विश्वविद्यालय छ, मध्यपश्चिम, पश्चिमाञ्चल धेरै विश्वविद्यालयहरू छन्। यति यी सबै विश्वविद्यालयहरूलाई त्यो क्षेत्रका क्याम्पसहरू त्यो प्राइभेट सेक्टर होस् र अरू जम्मै त्यहाँको जिम्मा लगाए हुन्छ। त्रिभुवन विश्वविद्यालयले यति विशाल अव्यवस्थापन गर्न बनाइएको छ, यो पहिला अन्त हुनुपर्छ। र यो जति पनि इन्स्टिट्युटहरू छन्, साइन्स विभिन्न अब टेक्निकल इन्स्टिट्युटहरू, तिनलाई अटोनोमी दिएर काम गर्न दियो भने सायद विश्वविद्यालय व्यवस्थापन राम्रो हुन सक्छ। नभए त अब राजनीतिक दलहरू त्यहाँ प्ले गर्छन्। अब यो विश्वविद्यालय भन्दा पनि दलहरूको, विद्यार्थी सङ्गठनहरूको लडाइँ गर्ने क्षेत्र पो भएको छ।
अब मलाई जाँदा जाँदै ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको बेलामा एजेन्डा के के हुनुपर्छ? 1 2 3 क्याटेगोरिकली।
अब मैले हेर्दाखेरि त दुई तिनवटा यसो देखिरहेको छु। अब एउटा त अब यो हाम्रो डिजिटल पेमेन्ट सिस्टमको बारेमा एग्रिमेन्ट हुने सम्भावना देखाएको छु मैले। अर्को चाहिँ एक्स्ट्राडिसन ट्रिटी, प्रत्यार्पण सन्धि हुने सम्भावना बढेर गएको छ जस्तो लाग्छ।
त्यसै गरी भारत र नेपालको बिचमा म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी होला कि भन्ने मलाई लागेको छ। अर्को यहाँ वार्ता चलिरहेको मैले बुझेको अनुसार पञ्चेश्वरको, अब पञ्चेश्वरमा लगभग धेरै कुराहरू मिलिसकेका छन्। अब यसपालि ब्रेक थ्रु होला भन्ने आशा गर्न सकिने सम्भावनाहरू यिनै छन्। लगायत त्यसपछिका अन्य साना तिना कुराहरू होलान्, बाढी नियन्त्रणको कुरो होला, इन्भेस्टमेन्टको कुराहरू होला, अब यी विषयहरू छलफल होलान् जस्तो मलाई लाग्छ।
Thank you so much Vijaykant Karnaji.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।